यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्री, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। जुन नाटक भएको छ नि अहिले मधेसमा, हिन्दू धर्मको नाममा जुन मिलापत्र गर्ने काम भएको छ नि नक्कली मान्छेहरू निकालेर, यो स्वीकार्य हुँदैन। र वार्ता गर्नुपर्छ भने नि हिजो सुशीला कार्कीको त्यो फाइल छ नि, सुशीला कार्कीसँग गरेको हाम्रो वार्ता सफल हुनु। 12 बुँदेमा लेखेको छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था कायम गर्ने भनेर लेखेको छ। त्यसको लागि उच्च स्तरीय कार्यदल बनाएर संविधानमा लेख्ने भनेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, नेतृत्व गरेर म अघि बढ्छु, यसको नेतृत्व लिएर म अघि बढ्छु। म मर्न पनि तयार छु। ल ल लैजा, मार, कहाँ लगेर मार्छ। मैले यिनलाई भनेको थिएँ, तिमीले दसैँसम्म यो सत्ता टिकाउ न, दसैँसम्म टिकाएर हेर न, मैले त्यतिखेरै बोलेको थिएँ। आज यो सत्तामा आउने मान्छे कुन बाटो आए त्यो पनि मैले पटक पटक मेरै घरमा, यही घरमा 300 इन्चका स्क्रिनमा देखाइदिएको थिएँ मैले, कुन बाटो आए, कसरी आए। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले त्यतिखेरै भनेको थिएँ, उद्देश्य नेपाली जनताहरूको लागि थिएन, नेपाल बनाऊ भन्ने उद्देश्य थिएन, नेपाली नागरिकहरूलाई गरिबलाई धनी बनाऊ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो? यहाँ विदेशी सेना ल्याएर, विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ। अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो। सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए, कस्तो बनाइदिए। अब हामीलाई नै खुसिङ भन्ने बेला भयो कि भएन? मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुढक बुढक 3 हात उफ्रेर आमामा भोट नहाली भएन। अहिले म सोध्छु क्या, यो भोट कसले हाल्यो भन्दाखेरि खोइ हामीले त हालेनौँ भन्छ। कसले हाल्यो त भोट चाहिँ? त्यो गजबको कुरा छ। हेर्नुहोस्, म झापा गएर बुझेँ, सबै हेर्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छु, जनताको चिचाहट, जनताको रोदन, जनता रोका छन्। न लघुवित्त पीडित खुसी छ, न सहकारी पीडित खुसी छ, न ब्याङ्कमा कालो सूचीमा परेको मान्छे खुसी छ, न व्यापारी खुसी छ, न व्यवसायी खुसी छ, न उद्योगी खुसी छ, न ठेकदार खुसी छ, बाटो बनाउने निर्माण व्यवसाय खुसी छ, न विदेश मान्छे पठाउने मेन पावर कम्पनी खुसी छ, न विदेश मेन पावर मान्छे पठाउने अर्को कन्सल्टेन्ट छ, न त्यो खुसी छ। खुसी को छ भन्दाखेरि दलाई लामा। खुसी को छ? टिओबी। किन राजा खेदेको रहेछ भनेर भन्दाखेरि बुझ्नुभयो राजा किन खेदेको रहेछ? मैले त्यही राजा खेदेपछि कोनिकेको राज हुन्छ भनेर, राजा चाहिन्छ भनेर 79 साल फागुन 1 गते नि मैले आजभन्दा 5 झन्डै 4 पुगेर 5 वर्ष भयो, मैले मेचीको किनारमा लगेर त्यत्तिकै पानसमा दियो बालेको थिएन। मैले बुझेरै, मैले किनभने प्रचण्डसँगको सङ्गत गरेँ, केपीसँगको सङ्गत गरेँ, गर्दा गर्दै मैले राजा महाराजा जम्मैको सङ्गत गरेँ क्या। यहाँदेखि दुबईका राजकुमारहरूसँग पनि मेरो सङ्गत थियो। मैले सबै बुझेँ क्या। बुझ्दाखेरि अह हामी गलत बाटो हिँडेर छौँ भनेर मैले त्यो बाटो छोडेर हामीले बाटो जहाँ बिर्स्यौँ त्यहीँ फर्केर फेरि नयाँ बाटो खोज्नुपर्छ भनेर मैले यो बाटो सुरु गरेको थिएँ। सशस्त्र द्वन्द्व चलायो नि प्रचण्डहरूले। एकछिन एकछिन, ए होइन होइन, मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जगमा यो सत्ता पल्टेको हो नि। आज ठगेहरूको हातमा सत्ता पुग्यो। एकछिन, होइन, जेनजीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेनजी त। जेनजी त तपाईँ नै होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि, होइन मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन, असफल एकछिन एकछिन, फेल हुँदैमा नि, यहाँ सुन्नु न, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन। समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर, तिमीलाई नेपालले रक्षा गर्छ। धर्मको रक्षा गर, तिमीलाई धर्मले रक्षा गर्छ। मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्। मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ, म तपाईँलाई आज एउटा कुरा भनौँ, म एउटा जोगी जस्तै मान्छे हो, उहाँहरूको पीडा देखेर। म तपाईँलाई थाहा छ, नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई त्यहाँबाट जवाब आएको छ। मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन, मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा बुझ्नुभयो, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ। गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ। गरिब र धर्मको मुद्दा बोक्नेले। पास हुने परीक्षा तपाईँहरू सबैले साथ दिनु, अब दिन्छन् नि, अब सबैले दिन्छन् नि। उहाँ सुकुम्बासी जातिहरूलाई पनि एउटा उ थियो, राजावादीहरूलाई पनि बालेनले राजा ल्याइदिन्छ भन्थे, हातमा ल्याएर राजा र धर्म राखिदिइहाले। त्यो अस्तिको दिन ल्याएर राखिदिए। जसले 28 सालमा मान्छे मारे, जसले 31 सालमा हवाईजहाज लुटे, जसले 52 सालदेखि जनयुद्ध थालेर 17,000 मान्छेको कत्लेआम गराए, जसले हिजो अस्ति सिंहदरबारमा आगो लगाएर नि 72 जना केटाकेटीको चाहिँ नि हत्या गराउनेहरू आज सत्तामा पुगे। तर तिनले के गरे तपाईँलाई थाहा छ? सबैभन्दा पहिला जसको भूमि छैन, विभिन्न कारणले भूमिविहीन भए, खोलाका किनारमा नि मान्छे रहरले बस्दैन, चेपमा गल्लीमा दुलादुलीमा नि मान्छे रहरले बस्दैन, बाध्यताले बस्छ। त्यस्ता मान्छेमाथि प्रहार गरे। यस्ता शब्दहरू, यस्ता अपशब्दहरू बोलेका छन्। हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? यो 4 जात 36 वर्णको फुलबारी हो, मेरा साना दुःखले आर्जिया मुलुक होइन, सबैलाई चेतना होस् भनेर भनेको थियो। किन भनेको थियो भन्दाखेरि यो सबैजनाको लगानीमा बनेको, सबैजनाको दुःखमा बनेको, सबैजनाको फुलबारी हो यो। र लोकतन्त्र भनेको विचारको बजार हो। लोकतन्त्रमा बोल्न पाइन्छ, यहाँ त बोल्न पनि पाउन छोडियो, हो कि होइन भन्नुहोस् त? अहिले यहाँ कस्तो खालको कुरा सुनिँदैछ, हिन्दू भनेर हिँड्यो भने पक्रिने अरे, ल पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई, हिन्दू राष्ट्र, यो कुरा बुझ्नुहोस्। ल यो सरकारलाई च्यालेन्ज भयो, कुन कोठा घर छ त्यस्तो लगेर उभ्याउ। म भन्छु त 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेको हो, त्यो दियो निभेको छैन। र अर्को कुरा, सुशीला कार्कीसँग हामीले सम्झौता कति गते गरेका थियौँ माधवजी? 2 गते, माघ 2 गते होइन, माघ 2 गते, अस्तिको माघ 2 गते, 82 माघ 2 गते हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउने भनेर चाहिँ नि सम्झौता गरेको थियो। आज हामीसँग वार्ता गर्नुपर्ने हो नि त सुदन गुरुङले। अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँ त, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ। ए यो सबै खिच्नुहोस् तपाईँहरूले, यता देखाउनुहोस्, ए यो खिच्नुहोस्। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्। अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनेनी, ल हेर्नु,
देशको असली स्वरूप यो हो।
ल हेर्नुहोस्। अनि यो त आफै बोक्सी, आफै धामी, आफै झाँक्री, आफै सत्ताले गर्थ्यो क्या, गर्थ्यो होइन अग्नि सर, गर्थ्यो। तर यस्तो बेइज्जती तरिकाले नि गर्दैन थियो क्या, सत्ता त चलेकै हो नि। र म सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। र एउटा प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैन भनेदेखि कुन ल्याउन गएको थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर, गर्नु पर्यो नि त, परै परेन। प्रधानमन्त्री भएर त्यस्ता खालको बोल्छन्, के गर्न खोजेको यो? त एउटा कुरो बोल्नु पर्यो नि त, यो कुन राष्ट्र हो त? मुस्लिमहरूका राष्ट्र हुने, क्रिस्चियनहरूका भ्याटिकन सिटीदेखि राष्ट्र हुने, बौद्धहरूका 11वटा राष्ट्रहरू छन्, त हाम्रो हिन्दूहरूको राष्ट्र नहुने? जहाँ कि 2 अरब भन्दा बढी हिन्दूहरू छन्। र म हिन्दूहरूलाई एउटा कुरा के भन्छु भने नि, पहेँलो लुगा लगाएर, यो के भन्छ त्यसको नाम, त्यो रुद्राक्षको माला लगाएर, कण्ठी लगाएर हिँड्दैमा हिन्दू हुँदैन। तपाईँहरू यो हिन्दूको नाममा यो बेइज्जत गरेर नहिँड्नुहोस्, बेइज्जत गरेर नहिँड्नुहोस्। देखियो त अहिले देखियो होइन? हिन्दूहरूलाई बङ्गलादेशमा कसरी मारे तपाईँलाई थाहा छ? रुखमा झुन्याएर आगो लगाएर मारे। त्यो घटना दोहोरिएन छ भने मलाई भन्नुहोस्, हिजो अस्ति सुरुवात भएको थियो, तर यो केही छिनलाई मात्रै हो, किनभने यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्गा ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हुन्। र गृहमन्त्री हिजो जहाँ जहाँ कुकुर डोर्याएर हिँडेको थियो नि, त्यहाँ त्यहाँ लडाइँ भएको छ, त्यहाँ त्यहाँ। किन मेची अञ्चलमा भएन भन्नुहोस् त? अरू सबै अञ्चलमा आगो सल्क्यो, किन मेची अञ्चलमा भएन? त्यहाँ दुर्गा प्रसाद थियो। मैले भनेको थिएँ नि, म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियो। मैले तपाईँहरूलाई एउटा कुरा के छ भने, मदरसाको लागि मैले जग्गा किनिदिएको छु। मैले मुसलमानहरूको नि लघुवित्त र सहकारीले कल उकाएर लिएर जाँदा 1000 परिवारलाई कल गाडिदिएको छु। मुसलमानहरूकै बस्तीमा गएर सिरक ढसिना थिएन, 1000 परिवारलाई सिरक ढसिना बाँडिदिएको छु। सबै मुसलमानहरू हाम्रा नेपाली हुन्, आउँछन्, उपचार गर्छन्। किन आज मेची अञ्चलमा भएन भन्नुहोस् त तपाईँहरू? अहिले भर्खर यहाँ एयरपोर्टमा आउँदाखेरि हाम्रो के भन्छ 2 नम्बर क्षेत्रको हाम्रो इन्दिरा राणा मगरसँग भेट भयो। अनि के गरेको यो तपाईँहरूले भने मैले, तपाईँहरूलाई लाज शरम घिन अलिकति लाग्दैन? सत्ता यसरी चलाउँछन्? यही हो सत्ता चलाइ? हिजो त सोसियल मिडियामा लाइसेन्स घरमै पुर्याउँछ भने म लाइसेन्सको लागि बसेको है भाइ, मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्सको लागि बसेको अहिलेसम्म 15 दिन भयो होला फर्म भरेको होइन भाइ, खुलेको छैन लाइसेन्स। घरमा आउँछ लाइसेन्स भन्थे, पासपोर्ट घरमा आउँछ भन्थे। ए त्यो सोसियल मिडियामा लेख्ने ती भाते गोरुहरू, त्यो समाचार भन्ने भाते गोरुहरू क्या है। त्यो अस्ति त देखायो यता त्रिपुरेश्वरको कि राम्रैको भिड देखाउँदा त त्यो एयरपोर्टको भन्दा धेरै भिड छ त्यहाँ, पासपोर्टको लाइन रहेछ। अनि माथि छर्देर त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो अब आन्दोलन हुन्छ, व्यवस्था फ्याँक्ने आन्दोलन हुन्छ। यो हिन्दू मुस्लिमको आन्दोलनले केही हुनेवाला छैन, मान्छे मर्ने हो। यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँक्नलाई अब हामीले आह्वान गर्छौँ किराँत बौद्ध सहितको वैदिक सनातनीहरूले सम्पूर्ण 4036 वर्गका वर्णका सबै मान्छेहरू, तपाईँहरू पत्रकार साथीहरू, बुद्धिजीवीहरू सबैजना एक ठाउँमा आउनुपर्छ र हिन्दू राष्ट्र कायम नगरिन्जेलसम्म नि हाम्रो उपाय छैन। एउटा दोस्रो कुरो, हिजो हिन्दू राष्ट्र र राजा ल्याइदिन्छ भन्ने थिए केही बालेनका हनुमानहरू, केही पत्रकारहरू थिए, आज कहाँ लुकेर बसेका छन्? मेरै परिवारभित्र पनि निस्किएका थिए क्या केही केही, बालेनको डन्डाले ठिक लाउँछ यहाँ राजा ल्याउँछ भन्थे मेरै परिवारभित्र पनि। मलाई त लाज लागेर आउँछ क्या, लाज लागेर आफू गर्न नसक्ने अनि आफ्नो परिवारको मान्छेले गर्यो भने पनि नि खप्न नसकेर विरोध गर्नेहरू नि मैले देखाएको थिएँ। बालेनले हिन्दू राष्ट्र ल्याइन्छ र खाउँला भनेर यी हातमा राखिदिन्छ भनेको थिएँ क्या, मैले राखिदियो।
बालेनले नि हातमा राखिदियो हिन्दू राष्ट्र, हिजो अस्तिको दिन राखिदियो होइन। अनि राजालाई ल्याइदिन्छ भनेर उहाँ हाम्रो हिमानी महारानीलाई भेटेको, हिमानी के अरे हिमानी शाहलाई भेटेको फोटो हालिराख्थे, हिमानीलाई पनि बडा महारानी बनाइदियो बालेनले, बडा महारानी बनाइदिएन भनेपछि त्यही राजाकै भित्र पनि नि पोल लगाउने, ए दुर्गा प्रसादले यस्तो भनेर पोल लगाउने, लगाइराख पोल। हामी क्लियर गोर्खालीको छोरो सत्य कुरा बोल्छौँ, हामीलाई बोल्न डर छैन। र मैले के भनेको थियो अस्ति झापा बसेर, यो धार्मिक द्वन्द्व फैलियो, सरकारले पनि एउटा विज्ञप्ति निकाल्नु पर्यो भन्यो, निकाल्नु भयो नि सरकारले, कमसेकम त्यति सुनवाई भयो हो कि होइन? त्यसले गर्दाखेरि आज कत्रो भ्रममा पारेको ल भन्नुहोस् त, ल भन्नुहोस् त, सबैलाई के थियो थाहा छ? बालेनले हिन्दू राष्ट्र ल्याउँछ, नबोल न, बालेनले हिन्दू राष्ट्र ल्याउँछ भन्थे। मलाई के कन्फिडेन्स थियो भने नि बालेनलाई ल्याउने नै, तपाईँलाई म बिपी कोइरालालाई ल्याउने, यो केपी ओलीहरूलाई ल्याउने, प्रचण्डलाई ल्याउने, सिंहदरबारमा आगो लगाएर सुशीला कार्कीलाई ल्याउने, अहिले चुनाव गराएर बालेन सरकारलाई ल्याएर सुदनलाई गृह मन्त्री बनाउने भनेको नि एउटै संस्था हो, पात्र फरक हुन् किनभने ऊ उमेरले बुढा भए मरे होला, संस्था एउटै हो, दरबार हत्याकाण्ड गराउने संस्था एउटै हो बाबा, ल्याउँदैनन्। तिमीहरू मान न, तिमीहरू मान भन्छु, मान्दै मान्दैनन्। यो मान अब त मान्छन् कि? एकजना रक्षा पनि, अब यहाँका बुद्धिजीवी कस्ता छन्? यहाँ तल छन् दीक्षितहरू क्या, आज चाहिँ भन्नै पर्यो क्या मामा, दीक्षितहरू नि तलको यिनीहरू डाक्टर साक्टर लेख्छन्, यो नाइके नै यिनीहरू हुन् यहाँ, यो तिन फुके हो क्या यो यिनीहरू। पहिला राणाको नि बिहान उठेर शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने, तिन फुकेहरू, तिन फुके, कुन्द दीक्षित, कनकमुनि दीक्षितहरू भन्ने छन्। अनि केही दीक्षितहरू छन् डाक्टरहरू, यिनीहरूको कुरो के छ भने बालनले गरिहाल्छ, गरिदियो बालनले, हातमा राखिदियो, हातमा राखिदियो, सबै जगदम्बा महारानीको जग्गा हडपेर खाएको छ तिनीहरूले। अनि त्यो बालनको सपोर्ट गरेन भने त खोज्छ, फेरि खोज्छ नि त। भनेपछि योभन्दा पतित बुद्धिजीवीहरू, यीभन्दा पतित आफ्नो पेट भर्न, आफ्नो घर बासको लागि देश बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो, यिनीहरूले जे पनि गर्छन्। यस्ता बुद्धिजीवी भएको ठाउँमा यस्ता लठेत बुद्धिजीवी, लठेत बुद्धिजीवीहरू, थिङ्क ट्याङ्करहरू, के को थिङ्क, न यिनीहरूसँग थिङ्क छ न ट्याङ्कर छ, के को थिङ्क ट्याङ्कर, के को थिङ्क ट्याङ्कर? अनि युट्युबर गए बिचराहरू, अनि त्यहाँबाट सोध्यो आजको घटना, भोलि सबै थाहा छ, फेरि अन्दाजमा भनेको छ, चिज कहाँबाट चलेको छ। भर्खर मात्रै एउटा म तपाईँलाई घटना देखाउँछु, 2 दिन अगाडि होइन, भारतको ट्रम्पको विशेष दूत कि के सर्गेई अरे, स्वर्गै के सर्गेई, अस्ति नेपाल आएका थिए नि, रोहिङ्गा 20 लाख रोहिङ्गा भएको ठाउँमा गएर तिनीहरू उचालेर अब नेपाल पसाउनलाई तयारी गर्दैछन्, आउँदैछन्। नेपालीलाई खाडी पठाउने, रोहिङ्गा यहाँ भित्र्याउने, अनि धार्मिक द्वन्द्व फैलाउने, अनि राष्ट्र असफल बनाउने, अनि विदेशी सेना ल्याउने, नेपालको राजा खेद्ने, दलाई लामालाई राजा बनाउने, यही हो रणनीति। र अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भन्दैछु, यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा भगाउने, त्यो 100 वर्ष पुरानो हो कपडा, अहिले कहाँबाट कहाँ पुगिसक्यो। अहिले हेटौँडा कपडा उद्योगले सिलाएको कपडा लाउँछन् मान्छेले, हेटौँडा रिम्पुचे गुम्बा त यहाँ तल बन्दैछ होइन भाइ?